साँच्ची नै भएको घटना चाहिँ बलात्कारहरू चाहिँ साँच्ची नै भएको घटना हो, होइन? तपाईँलाई पनि थाहा छ, कति भनियो कति भनिएन, होइन? फिजिकल अब्युजहरू 86को आन्दोलनमा, होइन, सेक्युरिटी फोर्सेसहरूबाट अनि गोर्खा चेलीहरूमाथि, होइन, त्यो बेला भएको कुरा हो। अनि त्यो रियालिटीको वरिपरि चाहिँ मैले एउटा कथा बुनेको त्यति बेला, गर्जेले गर्न सकेको माया त्यति हो क्या। खाली खुट्टै बलात्कृत भइकन, खाली खुट्टै अथवा फिजिकली मोलेस्ट भइकन खाली खुट्टै कुद्यो, होइन, लाठी जसले शान्तिलालले प्ले गरेछ। अनि त्यहाँ गर्जेले के गर्न सक्छ त त्यो स्थितिमा भन्दाखेरि खाली खुट्टै कुद्यो अनि त्यसलाई चप्पल दिने हो क्या। त्यसले गर्न सक्ने माया त्यति त हो नि बिचरा, होइन? गएर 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 ढिसुम ढिसुम दिँदै के अरे सिआरपीलाई पुलिसलाई कुट्न सक्दैन नि त्यसले, त्यो रियालिटी होइन नि, होइन? अनि त्यसको त्यति लाचारताभित्र हामी कति लाचार थियौँ त्यो आन्दोलनमा, त्यो पनि देखाउन खोजेको देखियो होला कति, होइन?
देखिएको छ।
त्यो चाहिँ गर्न खोजेको थिएँ मैले।
त्यही त, त्यो पनि अब त्यो विषय पनि एउटा नारी हिंसापट्टि नै छ नि त।
आन्दोलनहरूमा, आन्दोलनलाई बाहिरबाट यसरी हेर्दाखेरि, क्रान्तिहरू के के हेर्दाखेरि रोमान्टिक लाग्छ कि सङ्गमजी, तर भित्र कस्तो खतरा खतरा त्यो दुखाइहरू हुँदो रहेछ क्या। नेपालकै तपाईँ त भोग्नुभयो उहाँ, होइन? जनयुद्धको बेलामा उहीँ हुनुहुन्थ्यो होला।
हजुर।
अनि यताबाट हेर्दाखेरि ठक्कै रोमान्टिक लाग्ने
है,
रोमान्टिसाइज गरेर गएको, अनि उहाँ गएर पोएट साथीहरू भेटेर जनयुद्धको कुरा गर्दाखेरि कस्तो तितो एक्सपिरियन्स रहेछ क्या उनीहरूभित्र।
हो।
उहाँ त झन् सेक्युरिटी फोर्सेसबाट पनि पिसिएको, माओवादीबाट पनि पिसिएको।
पिसिएको। तपाईँको हामी सानो सानो थियौँ।
हजुर।
एउटा समय त कस्तो थियो भन्दाखेरि अब जो क्रान्तिकारीहरू हुनुहुन्थ्यो उहाँहरूकोबाट चाहिँ के थियो भने हरेक घरबाट एकजना हिँड्नुपर्छ भन्ने थियो क्या। राति डर हुन्थ्यो क्या हामीलाई कि कति बेला गमबुट त्यो बुटको आवाज होइन, त्यो गल्लीहरूमा, गल्ली भन्दा नि त्यो बाटोमा गल्लीमा होइन आउँदाखेरि सबैको मनमा त्यो हुन्थ्यो क्या, ल उठाएर लाने हो कि होइन भन्ने थियो।
हिँड्नै पऱ्यो है।
त्यो समय त्यस्तो थियो, त्यो बित्यो होइन। तर अहिले भन्दा कथा जस्तो लाग्छ, तर त्यो समयमा हामी बाल्यकाल थियौँ क्या, हामी त सानो नि, तर पनि त्यो डर
त्रास होइन, कस्तो होला नि।
हामीलाई त त्यस्तो डर लाग्यो, झन् जसको बुद्धि आएको छ, एउटा फ्यामिली म्यान, आमा बाउ होइन, उहाँहरूलाई झन् कस्तो हुन्थ्यो होला क्या त्यो ट्रोमा होइन। त्यसरी नै हाम्रो दार्जिलिङमा पनि 86को आन्दोलन।
त्यही अब एज एन आर्टिस्ट भन्दा चाहिँ जस्तै उहाँ चाहिँ नाटकहरू, फिल्महरू, किताबैहरू पनि होइन, जनयुद्धभित्रको कथा, त्यसको different different perspective, different different एङ्गलहरू निस्कियो, होइन?
हो।
अनि यो माटोमा जन्मेको आर्टिस्ट भएपछि मेरो पनि दायित्व हो जस्तो लाग्यो क्या, 86को बेलाको कथा भन्ने अथवा 7को 17को।
हो।
अनि चिठी चाहिँ त्यही एउटा ट्राई हो।
जस्तै अस्ति सन्तिलाजीसँग कुरा हुँदाखेरि के भन्दा 86को आन्दोलन पछि हामीले त्यो जब युद्ध हार्यौँ है, त्यहाँदेखि हाम्रो कलाको जुन चाहिँ आत्माहरू छ, कला या होस् या अब हरेक उयो नै भनौँ न, प्रत्येक दार्जिलिङ निवासीको आत्मा नै मऱ्यो, त्यो पछि उठ्न गाह्रो भयो, अहिले अलिअलि प्रयास गरिरहेको छौँ भन्ने कुरा गर्नुहुँदै थियो है।
हो, एक्ज्याक्टली।
अनि सायद त्यो रियालिटी पनि हो।
अगाडि बिचमा कस्तो डार्क एज जस्तो थियो होला।
हो नि।
खासमा यस्तो भयो कि सङ्गमजी, के अरे अब सोसाइटीको फुड चेनको टपमा पोलिटिक्स भएपछि पोलिटिकल फुड चेन हुन्छ नि त, पोलिटिक्सभित्र पनि एउटा लेयर्स हुन्छ, होइन? अनि टपको लेयरमा चाहिँ राजनीतिज्ञहरू बस्नुपर्ने हो अथवा बुद्धिजीवीहरू अथवा के भन्नु के अरे कन्ट्र्याक्टर्सहरू बस्यो क्या। 88 डिजिएचसी पछाडि, जिटिए पछाडि पनि त्यही भयो, विमल गुरुङको बेलामा पनि त्यही भयो, अनित थापाको बेलामा पनि त्यही भयो, टपको लेयरमा कन्ट्र्याक्टर्स छ, होइन? अनि
त्यहाँनिर विज्ञहरू हुनुपर्ने हो।
त्यहाँनिर राजनीतिज्ञ, एटलिस्ट राजनीतिज्ञ त हुनुपर्ने। सो कन्ट्र्याक्टर कालको बेलामा, होइन, नाली झोडा भयो, त्यहाँको कमिसन भयो, होइन, त्योभित्र नै राजनीति घुम्यो, होइन, यताउता भयो, के भयो, हेऱ्यो फेऱ्यो, अनि आन्दोलन सान्दोलन भयो, बिचमा प्रायोजित आन्दोलनहरू भयो, त्यहाँ आर्टको जग्गा भएन क्या त्यहाँ।
हजुर।
मैले भनेको अब त्यो सरकारले, एडमिनिस्ट्रेसनले आर्टिस्टलाई स्पुन फिड गराउनुपर्छ भन्ने होइन क्या, तर राम्रो बाटो बनाइदिनु के, भोको पेटमा सृजना हुँदैन नि त।
जस्तो तपाईँको यो सायद म गलत पनि हुनसक्छु, त्यसको लागि माफी पनि चाहन्छु। कतिजनाको त एउटा एजेन्डा उठायो होइन, अनि त्यहाँबाट चाहिँ एउटा सिम्पेथी टपिक जस्तो पनि भएको छ नि गोर्खाल्यान्ड जस्तो पनि लाग्छ है मलाई चाहिँ।
त्यही लाग्छ नि। सिम्पथी टपिक भन्दा पनि एजेन्डाहरूले खेल्यो सङ्गमजी। जस्तै अब अहिले एनआरसीहरू लागू भएपछि पोलिटिक्सको कुरा गर्दाखेरि होइन, एनआरसीको कुराहरू आएपछि हामी गोर्खाहरूको यहाँ संवैधानिक ग्यारेन्टी के छ भन्ने कुरा भयो नि त होइन। अनि सिक्स सेड्युल भएको भए त अलिकति भए पनि संवैधानिक ग्यारेन्टी हुन्थेछ। अनि सिक्स सेड्युल हुने बेलामा एउटा नेता आयो होइन, उसले पुलिस छेउमा राखेर आन्दोलन गर्यो क्या, अनि हामी सेन्टी भएर उसको पछाडि लाग्यौँ क्या।
क्यान्टर।
अहिले एन्डमा के भयो भन्दाखेरि संवैधानिक ग्यारेन्टी पनि छैन होइन, डेभलपमेन्ट पनि ध्वस्त भयो। अब विमल गुरुङले गरेको त्यो आन्दोलन भनौँ न, अनि पछि आएर अनित थापाहरू जो अहिले पावरमा छ त्यो एउटै डाइनामिक्सभित्रको मान्छे त हो उनीहरू होइन।
त्यो आन्दोलनमा छ नि पल्लवज्यू, मैले पनि गुलकुच खाँदै स्कुलबाट दिएको गुलकुच खाएर होइन 550 रुपियाँको दौरा सुरुवाल लाएर समर्थन स्कुलबाट दिनु लगाएको थियो क्या, त्यसमा हामी पनि भागीदारी थियौँ।
हामी त यहाँ लठीहरू खाएको नि सालबारीमा स्टुडेन्ट।
हो, क्यान्टरमा चढेर उहाँलाई होइन, उहाँलाई समर्थन होइन, तर जुन चाहिँ उहाँको त्यो एउटा एजेन्डा थियो त्यो कुरालाई समर्थन दिएको हो नि त हामीले।
अहिले आएर हेर्नु त, अनि त्यो त प्रायोजित आन्दोलन थिएछ यार। सिक्स सेड्युलको मुद्दालाई साइड लायो, एउटा ठुटेमुटे व्यवस्था दियो, अनि त्यही त हो उनीहरू पहिलाको सत्तामा हुने गोजमुमो प्रजातान्त्रिक मोर्चा, त्यही डाइनामिक्सभित्रको कुरा त हो, एउटै होइन र उनीहरू एउटै प्रायोजित आन्दोलनभित्र पस्यो, बिचमा कुनै के बाज्यो होइन, जो स्टेटको नजिक हो उसको हातमा सत्ता हुन्छ, त्यही त हो कुरा।
हो हो
अनि वेयर एज उनीहरूको अर्को एङ्गल अर्को पोलमा जो छ उनीहरूले के गर्दैछ, मैले फर्स्ट भोट हालेको जसवन्त सिंहलाई गोर्खाल्यान्ड दिन्छ भनेर, राजु विष्टसम्म आइपुग्दा पिपिएस भयो, खै अन्त फेरि भएन त होइन, के भयो त त्यो त सेन्टिमेन्टमा खेल्ने कुरा मात्र भयो नि त।
भएन।
अनि गोर्खाल्यान्डको मुद्दालाई पिपिएस बनायो सङ्गमजी उनीहरूले। पिपिएस भनेको के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान।
हजुर,
समाधान के को हुन्छ? समस्याको। स्टेटको लागि हाम्रो जातिको चिनारीको माग समस्या होला, हाम्रो लागि त समस्या होइन नि त, हाम्रो त माटोको कुरा हो, अस्तित्वको कुरा हो, रगतको कुरा हो, अनि हामीलाई पनि त्यो समस्या हो भन्ने बनाइदियो त।
होइन, हो हो हो। फेरि यो समयमा आएर यो विषयमा यसरी आफ्नै अस्तित्वको लागि लड्नु पर्दैछौँ, हामी कहाँ छौँ भन्ने पनि लाग्छ क्या मलाई त। सबैभन्दा डरलाग्दो कुरा त क्या
अनि अब आर्टमा आउँदाखेरि यो सबै सिचुएसन्सहरूभित्र आर्टले फ्लरिस हुने ठाउँ पाएन क्या।
हो नि।
आर्टको के भनौँ, आर्टको एउटा इस्ट्याब्लिसमेन्टले फ्लरिस हुने ठाउँ नपाएको हो। तर म यति चाहिँ भन्छु सङ्गमजी, क्याओसहरूभित्र निक्लिने हो क्या आर्ट।
हो,
सायद आज ननिक्लेला भोलि ननिक्लेला, तर यो भित्रको जुन चाहिँ उकुस मुकुस छ, यो भित्रको जुन चाहिँ कथाहरू छ, त्यसले नै बबाल आर्ट र आर्टिस्ट जन्माउँछ। खालि एउटा गरेर खाने आर्ट र आर्टिस्ट भएर सहज बाँच्ने माहौल चाहिँ भएन भन्ने कुरा हो।
माहौल चाहिँ भएन। तर त्यो पनि बिस्तारै कस्तो भन्दाखेरि कि त सिभिलाइजेसन या फेरि कुनै पनि कुरा कि त सप्रिएर जान्छ कि त बिग्रिएर जान्छ नि त, सधैँ एउटै स्तरमा त बसेर जाँदैन, त्यो समय हो होइन। हेरौँ कस्तो खेल खेल्छ।
चल्नु पऱ्यो नि त होइन ग्राफ त।
हो, यो खेल कस्तो छ होइन।
त्यस्तै हो, हामी आर्टिस्टहरू होइन, यस्तो ग्राफ चल्छ, कहिले त्यो सहज सजिलो हुन्न होइन, हामी त्यही भित्र क्रिएट गरिरहने।
हो, होइन, हाम्रो तपाईँ हाम्रो माग एउटै हो नि त कि कस्तो भन्दाखेरि बिना अर्थ कुनै पनि प्रकारको आन्दोलन नहोस् होइन।
एक्ज्याक्टली त्यो चाहिँ
त्यो कुराले गर्दाखेरि हामी जस्तो एउटा जनसाधारणलाई सास लिनु पनि अप्ठ्यारो खालको नहोस् होइन। आज त पुग्ला, भोलि त पुग्छ, तर हप्ता दिन 15 दिन हुँदाखेरि हाम्रो गोजीको अलिअलि रहेको 5 रुपियाँ 10 रुपियाँ चिल्लर पुग्छौँ, त्यहाँदेखि त्यो पनि हराएर जान्छ।
अबको जेनेरेसनले, हाम्रो जेनेरेसन, हाम्रो मुनिको भाइ बहिनीहरूले बुझ्छ होला हौ सङ्गमजी, आफ्नै ठाउँको कम्युनिटी हल जलाएर, अफिस जलाएर होइन कहाँ हुन्छ त गोर्खाल्यान्ड पार्लियामेन्टमा हुने कुरा हो। त्यो गरेर त्यो प्रायोजित नेताहरूलाई फर्चुनर र स्कर्पियोमा हिँड्ने बनाउनु, उसको छोरछोरीलाई हिरो खेल्ने बनाउनु मात्र हो क्या। अनि अब पनि बुझेनौँ भने चाहिँ हुन्न क्या, बुझ्नु पऱ्यो।
भने चाहिँ हो, बुझ्छ होला अब सबैलाई, खै के भन्ने अब यो विषय फेरि हामी है हामी खालि सेन्सिटिभ टपिकको कुरा भयो आज पनि होइन। अब हो नि, हेरौँ अब के हो भन्दाखेरि आर्टिस्ट होस् होइन या फेरि जन एउटा नर्मल साधारण जसले एउटा जे नै काम गरेर होइन खाओस्, खान्छौँ होइन।
वास रास है।
हाम्रो चाहना एउटा के हो भन्दाखेरि एउटा असल एउटा इन्भाइरोमेन्टमा हामीले बाँच्नु पाऊँ क्या होइन, एउटा शान्तिसँगले होइन, निर्धक्क भएर है त्यसरी जिउन पाऊँ भन्ने नै हाम्रो एउटा चाहना हो नि त।
सपनाहरू फस्टाउनु पाओस् होइन।
हो नि, सपनाहरू फस्टाएर त्यो विपना होस् होइन एक दिन।
एक्ज्याक्टली।
होइन, त्यही नै त हो हाम्रो चाहना। अन्त
वासै वासै गफ त। अझै लाइट गरौँ ल भन्यो फेरि कस्तो गरिहाल्छ।
डिपली गइहाल्दो रहेछ हामी त। होइन, ठिकै छ, मलाई तपाईँसँग यो कन्भर्सेसन एकदमै होइन, कस्तो भन्दाखेरि नि के भन्ने अब यो यस्तै हो क्या, यो टपिकहरू हामीले त्यस्तैपट्टि बङ्गाउँदै बङ्गाउँदै त्यो यतापट्टि पुग्यौँ नि त हामी।
गफ गऱ्यौँ, मजा आयो।
हजुर।